सदैव आफ्नो रगत पसिना बगाउन तयार हुनुहुने नेपालका सम्पूर्ण युवा, जसलाई नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण कमरेडहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी किराँत लिम्बुवान प्रदेश र केन्द्रीय समितिको तर्फबाट यहाँलाई हार्दिक न्यानो जुझारु अभिवादन, लाल सलाम। कमरेडहरू, आज देशको राष्ट्रियता, देशको स्वाधीनता सबैभन्दा सङ्कटमा परेको छ। यो कुरा तपाईँ हामीलाई थाहा भएकै कुरा हो। पूर्ववक्ता कमरेड, सञ्चालक कमरेडले पनि यो विषयवस्तुको बारेमा जानकारी गराइसक्नु भएको छ। तसर्थ नेपालको राष्ट्रिय स्वाधीनताको यो सङ्गीन घडीमा तपाईहरूलाई हामी सबैभन्दा पहिला के कुराको आग्रह गर्न चाहन्छौँ, के कुरा अनुरोध गर्न चाहन्छौँ भने देश सङ्कटमा परेको बेला तपाईहरू आफ्नो टाउकोमा कफन बाँधेर मृत्यु या मुक्तिको बलिदानको निम्ति तयार रहेर यो एउटा अभियानमा सहभागी हुनुभएको छ। सम्पूर्ण आम जनसमुदायलाई गोलबन्द गराउँदै अगाडि बढ्नुहुनेछ भन्ने आग्रह अपेक्षाका साथ आज यो अभियान कार्यक्रम उद्घाटन भएको छ। नव पुस्ता जेनजीहरूले गरेको आन्दोलन पछाडि नेपालमा जुन ढङ्गको एउटा सरकार निर्माण भएको छ, यो राष्ट्रियताको हितभन्दा बाहिर गएर एउटा अमुक शक्तिको निम्ति निर्माण भएको सरकार हो। त्यसो भएकोले हिसाबले यो सरकारले राष्ट्रियताको सन्दर्भमा आफ्नो अडान राख्न सक्दैन, राष्ट्रियताको सन्दर्भमा आफ्नो अडान लिएर आफूलाई अगाडि प्रस्तुत गर्न सक्दैन। दोस्रो, आन्दोलनकारी शक्तिहरूको मर्म अनुसार देशलाई भ्रष्टाचारको विरुद्धमा लागेर भ्रष्टाचारविहीन सुशासन कायम गर्न सक्दैन। तेस्रो कुरा, यसले आम परिवर्तनकारी शक्तिहरूलाई नेतृत्व गरेर सर्वपक्षीय सरकारको एउटा अनुभूति दिलाउन सक्दैन भनेर हाम्रो पार्टीले उबेलै भनेको कुरा हो। तसर्थ फेरि पनि हाम्रो पार्टीले भनेको छ, यो सरकारलाई सर्वपक्षीय बनाउनको निम्ति यो सरकारको नेतृत्व अहिलेको नेतृत्वले राजीनामा गर्नुपर्छ। आन्दोलनकारी शक्तिहरू र सदैव स्वाधीनता र भ्रष्टाचार विरुद्धको निम्ति लड्दै आएका शक्तिहरूलाई सहभागी गराएर सर्वपक्षीय सरकार निर्माण गर्नुपर्छ। तेस्रो कुरा, आन्दोलनको समयमा नेपालका सुरक्षाकर्मी मित्रहरूको हातबाट खोसिएका, ड्युटी गर्दै गर्दैका सुरक्षाकर्मीहरूको हातबाट खोसिएका हात हतियारलाई राज्यले नियन्त्रण गर्नुपर्छ, जसले मात्रै अब आगामी फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभाको चुनावको निम्ति एउटा शान्तिपूर्ण वातावरण अर्थात् एउटा भरोसापूर्ण वातावरण निर्माण गर्न सक्छ भनेर हाम्रो पार्टीले भनेको छ। यदि यो काम गर्न सक्दैन भने यो देखावटी र बनावटी रूपमा एउटा कालो कोठाबाट निर्माण भएको यो सरकारले आफूलाई सरकारको नेतृत्व गर्दैछु या नेपालको नेतृत्व मैले गर्दैछु भनेर उनलाई भन्ने नैतिक अधिकार छैन, रहँदैन भन्ने कुरा पनि हामी यो युवा जागरण अभियानको तर्फबाट यसै यो नेपालको सीमा झापाको काकडभित्ताबाट हामी चेतावनी दिन चाहन्छौँ र सम्पूर्ण युवा शक्तिहरूलाई, राष्ट्रवादी शक्तिहरूलाई यसको विरुद्धमा गोलबन्द हुनको निम्ति हामी विशेष आग्रह गर्छौँ, अपिल गर्छौँ र यसको विरुद्ध हुने सम्पूर्ण आन्दोलनको निम्ति नेपाल कम्युनिस्ट पार्टी सदा सर्वदा रगत बगाएर पनि यसको नेतृत्व गर्न तयार छ भन्ने कुरा म यसै अभियान मार्फत घोषणा गर्न चाहन्छु। तेस्रो कुरा, आज नेपालमा जसरी राज्य सम्पत्तिको दोहन गरेर आफ्नो नियन्त्रणभित्र अकुत सम्पत्ति कायम गर्ने जो नेपालका शासकहरू, बहुजनका कर्मचारीहरू र भ्रष्टाचारी शक्तिहरूले जो नेपालका सम्पत्तिलाई, नेपालका पुँजीलाई एकत्रित गरेर कालो धनको रूपमा लुकाएर राखेको छ, यसलाई अन्त्य गर्नको निम्ति यो सरकारले, यो राज्यले 500 र 1000 रुपियाँको नोटहरूलाई नोटबन्दी गर्नुपर्छ र त्यसको विरुद्धमा एउटा, मतलब त्यसको विकल्पमा अर्को एउटा नयाँ चाहिँ विधि लागू गरेर नयाँ ढङ्गको मुद्रा छाप्ने र त्यसलाई सार्वजनिक गर्ने गर्नुपर्छ र ती भ्रष्टाचारीहरूलाई एउटा शक्ति सम्पन्न नागरिक आयोग बनाएर त्यस मार्फत त्यसलाई छानबिन गर्ने र त्यसका देखिएका सम्पूर्ण जो करतुतहरू छन् त्यसको विरुद्ध अर्को पुनरावेदनमा, अर्को उच्च अदालतमा चाहिँ पुनरावेदन नहुने गरी वा पुनः मुद्दाको चाहिँ संशोधन गर्ने अर्थात् त्यो पुनः मुद्दालाई हेरिपाउँ भनेर निवेदन गर्न पाउने अधिकार नराखिकन जो एउटा सर्वशक्तिमान आयोगले निर्णय गर्छ त्यसको आधारमा त्यसलाई आजन्म श्रम कैदमा हाल्ने व्यवस्था गरिनुपर्छ। हाम्रो कुरा त्यो छ। अर्को चौथो कुरा, नेपालको स्वाधीनतामाथि हस्तक्षेप गर्नको निम्ति वैदेशिक हस्तक्षेप, खास गरी अमेरिकी साम्राज्यवाद, एमसीसी मार्फत अगाडि आइरहेको छ र आज नेपालको सरकारमा, नेपालको सत्तामा तिनै एमसीसीका तालुकदार मान्छेहरू आज फेरि अर्को एउटा षड्यन्त्र गरेर भोलिको दिनदेखि, चुनाव पछाडिदेखि वा कुनै पनि एउटा उपयुक्त वातावरण बनाएर एसपीपी लागू गर्ने र वैधानिक हिसाबले अमेरिकी सेनालाई नेपालमा ल्याउने र नेपाललाई भोलिको दिनमा भेनेजुएला भन्दा खतरा अर्थात् युक्रेनभन्दा खतरा रसियाको मोडलमा नेपाललाई अगाडि बढाउन जो कोसिस गरिरहेछ त्यसको विरुद्धमा हामी यही मञ्चबाट घोर भर्त्सना गर्दछौँ र सम्पूर्ण आम राष्ट्रवादी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यसको विरुद्धमा आजैदेखि आन्दोलनमा अगाडि बढ्नको निम्ति हामी आग्रह गर्छौँ। एमसिसीको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले हिजो पनि सडक आन्दोलन गरेको थियो, आज पनि गर्छ र भोलिको दिनमा यसलाई खारेज हुने गरी सडक आन्दोलनमा लागिरहन्छ। हामी यो आग्रह गर्न चाहन्छौँ। अर्को पाँचौँ कुरा, फागुन 21 गते गर्ने भनिएको चुनाव, जो चुनावलाई हामीले भनेका छौँ यो नागरिकहरूको देशको निकासको निम्ति चुनाव त जरुरी छ, तर आतङ्क, भय र साम्राज्यवादीहरूको चाहिँ योजना अनुसारको चुनावमा आम नेपाली जनताहरू अथवा स्वाभिमानी नेपाली जनताहरू, नेपालका राष्ट्रवादी शक्तिहरू वा पार्टीहरू यस्तो खालको चुनावमा सहभागी भयो भने उल्टै साम्राज्यवादी शक्तिहरूले तिनीहरूलाई एउटा निश्चित सीमाभित्र खुम्चाइदिने र तिनै साम्राज्यवादी शक्तिहरूले यो देशको नेतृत्व गरेर तिनै साम्राज्यवादी शक्तिहरूलाई सम्पूर्ण सत्ता नै बुझाइदिने चाहिँ खतरा छ। तसर्थ हामीले त्योभन्दा अगाडि नै के कुरा बुझ्नुपर्छ भने देशभक्त शक्तिहरू, राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आएर नेपाललाई नयाँ ढङ्गले निकास दिनको निम्ति सम्पूर्ण वामपन्थी शक्तिहरू, राष्ट्रवादी शक्तिहरू, प्रगतिशील शक्तिहरू र देशभक्त शक्तिहरू एक ठाउँमा हुन जरुरी छ। हाम्रो आह्वान, हाम्रो आवाज, हाम्रो अनुरोध यो हो। त्यसैले सम्पूर्ण आम जन समुदायहरूलाई, सम्पूर्ण युवा शक्तिहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सचेत गराउने उद्देश्यले र नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रवादी आवाजहरूलाई फेरि पनि एउटा बुलन्द गर्दै यो पूर्व पश्चिम सडकहरूमा तमाम तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई यो युवा जागरण अभियान मार्फत हाम्रा आवाजहरू, देशका आवाजहरू, युवाका आवाजहरू, राष्ट्रियताका आवाजहरू, स्वाधीनताका आवाजहरू बुलन्द गर्दै हामी अगाडि बढ्नको निम्ति आज यहाँ उपस्थित भएका छौँ। त्यसैले अब हामी यो झापाको काकले भित्ताबाट सुरु भएको यो अभियानलाई हामी क्रमशः अगाडि बढाउन जाने नै छौँ। त्यसको निम्ति सम्पूर्ण युवा शक्तिहरू, आम जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सबैलाई यो अभियानलाई साथ दिनको निम्ति हामी हार्दिक आग्रह गर्दै आजको यो अभियान जसरी उद्घाटन भएको छ यसलाई शानदारको साथ सम्पन्न गर्नको निम्ति सम्पूर्ण शक्ति, सम्पूर्ण पङ्क्ति, सम्पूर्ण कमरेडहरू त्यसै गरी लाग्नु नै हुनेछ भन्ने आशा, अपेक्षा र निर्देशन गर्दै म मेरो आफ्नो भनाइलाई यही अन्त गर्दछु। हस्त अभिवादन, लाल सलाम।